2 वर्ष, 2.5 वर्ष मेरो छोरालाई बल्ल खाना पकाएर दिँदैछु मैले।
ल हेर्नुहोस्, ल धेरै कति
ल ल खाऊ।
एकदम एकदम खुसी लाग्यो।
वर्षपछि भेट भयो? कति वर्षपछि भेट भयो यो?
भयो 10 साल जति।
10 साल जति भयो। 10 सालपछिको भेट भाइको र मेरो एकदमै यादगार बनेको चाहिँ छ गाइस है। तोरीको तेल चाहिँ टटक्क लगाएर ल हेर्नुहोस्, वाउ अमेजिङ।
ढिँडो साठाको
लेक साइडको चिसो चिसो हावा खाँदैछौँ है गाइस, ल हेर्नुहोस्। ल मलाई मामालाई मा पनि गरिदिनुहोस्, मा पनि गरिदिनुहोस्। ए ल ठुली भान्जीले पनि। That's how they love me guys. Good morning सबैजनालाई। देख्न सक्नुहुन्छ म चाहिँ कफीसँग उपस्थित भइसकेको चाहिँ छु अर्ली मर्निङ। ल हेर्नुहोस्, यस्तो ग्रिनरी चाहिँ छ है, वरिपरि पानी परेको चाहिँ छ, मौसम यस्तो किसिमको चाहिँ बवाल मौसम चाहिँ छ गाइस। यो मौसमसँग चाहिँ मैले चाहिँ कफी खाइराखेको चाहिँ छु। देख्नुहोस् यो चाहिँ हो सानो करेसाबारी है। ल हेर्नुहोस्, ल गाइस एकदमै बवाल रमाइलो भइरहेछ। तपाईँले देखिसक्नु भएको छ, हिजो पनि म बेलुका बेलुका चाहिँ हिजो काठमाडौँ आएँ, काठमाडौँबाट डाइरेक्ट चाहिँ पोखरा आएँ बसमा। तपाईँहरूलाई चाहिँ सबै कुरा देखाउँदै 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 आइसकेको छु। सो सबैजनालाई welcome गर्न चाहन्छु गाइस। अब चाहिँ कफीको साथमा उपस्थित भइसकेको छु, ब्ल्याक कफी देख्न सक्नुहुन्छ है। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु, स्टे ट्युन। त्यही हो, अब यहाँनिर चाहिँ नेपालमा आइसकेपछि भने जस्तो कहिले के कहिले के भइहाल्छ है, जस्तो भए पनि जे भए पनि तपाईँहरूलाई सबै कुरा देखाउने कोसिस गर्नेछु हरेक मोमेन्टहरू है। Stay tune guys. Alright guys, so आज हो डे 215 है, 215 दिन। 215 दिनमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। देख्न सक्नुहुन्छ म चाहिँ आफ्नै चाहिँ घरमा होम कन्ट्रीमा के अरे कन्ट्रीमा आइसकेको चाहिँ छु नेपालमा है, हजुरलाई थाहै छ। र म आफ्नै घरबाट चाहिँ मैले आज यो मर्निङको क्लिप बनाइराखेको चाहिँ छु। देख्न सक्नुहुन्छ विथ ब्ल्याक कफी। यो सुन्दर मौसम ल हेर्नुहोस् है, so amazing guys, so amazing. र गाइस 215 दिनको चाहिँ मोटिभेसन कोट पनि सुन्नु होला है। हरेक दिन तपाईँलाई थाहै छ मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation quote, motivation of the day upload गरिरहेको चाहिँ छु। र आजको हाम्रो मोटिभेसन कोट हो किप स्ट्यान्डिङ भनेको छ। किप स्ट्यान्डिङ भनेको छ, त्यसको मतलब के हो भने जस्तोसुकै परिस्थिति आए पनि चाहिँ अगाडि बढिरहनुहोस्, अगाडि हिँडिरहनुहोस् भन्न खोजेको guys. Alright, so stay tune. अब बाँकी कुरा के हुन्छ कसो हुन्छ तपाईँले देखाउने नै छु as usual. Stay tune guys, हजुरहरूको दिन शुभ रहोस्। Let's go with black coffee. ल हेर्नुहोस् गाइस, मैले यहाँ यसो कफी खाँदै थिएँ। कफी खाँदाखेरि चाहिँ यो चाहिँ मैले देखेँ, यसलाई चाहिँ मैले चाहिँ झाँतेकिरो भन्छु है। हजुरहरूले चाहिँ हजुरहरूको ठाउँमा यसलाई के भन्नुहुन्छ भन्नु होला। सङ्ख्याकिरो पनि भन्दो रहेछन् कोही कोहीले, हामीले चाहिँ झाँतेकिरो भनिन्छ। यो चाहिँ यस्तो अनौठो हुन्छ गाइज है, एकदमै अनौठो। अझ यसको चाहिँ सिङहरू यत्रो लामा लामा छन् नि, यो सिङमा तपाईँले चाहिँ if you touch this one horn, it will be small. Look at this, look, see, look at that. If you keep touching, it will go inside of this self. Guys, look at this. Do you have in your country? Do you have in your place this one? ल हेर्नुहोस्, it's amazing, beautiful morning guys, absolutely beautiful morning. ल हेर्नुहोस् है, यस्तो किसिमको चाहिँ ग्रिनरी छ गाइस है। यहाँ त अक्सिजनको के कमी है, अक्सिजनको के कमी। तपाईँहरूलाई म चाहिँ यहाँ सानो हाम्रो करेसाबारी पनि देखाउन चाहन्छु। यस्तो किसिमको करेसाबारी चाहिँ छ, कतिजनालाई थाहा छ। यो हो करेसाबारी, कर्कालोहरू, यहाँनिर भेन्टाहरू पनि रहेछ। ल हेर्नुहोस् गाइस, सो अमेजिङ। यहाँनिर चाहिँ मठ पनि छ है, सो ब्युटिफुल गाइस। यो हो हामी बस्ने चाहिँ ठाउँ, हामी बस्ने गाउँ, हामी बस्ने ठाउँ है, अमेजिङ। म चाहिँ यहाँ बसेर चाहिँ मजाले यो बिहानको चाहिँ यो सुन्दरता, यो ब्युटिनेसलाई चाहिँ निहाल्दै चाहिँ छु है। ल यहाँ हाम्रो भानिजले चाहिँ उचाल्न पनि सक्नु भएको छैन, यत्रो चाहिँ यो टर्की जत्रो रहेछ है, लोकल भाले होइन भानिज?
हजुर।
ल हाम्रो भानिजले बनाउँदै हुनुहुन्छ है यतातिर, एकदमै ठुलो लोकल बुवा चाहिँ यता हुनुहुन्छ, टाउकै यत्रो छ ल हेर्नुभयो। अनि त्यसपछि न्युरो, वा यो चाहिँ मेरो एकदमै फेभरेट है, मलाई मनपर्ने न्युरो, कबेलीको मुन्टाहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ चिजहरू। ल ल हेर्नुहोस्, यो त गमलै भरियो त मम्मी, यो के हो यो? यो त कहाँबाट ल्याएको यत्रो ठुलो?
लोकल कुखुरा।
हो र। ल बिहानै बिहानै गएर साग लिएर आउनुभएको छ मम्मीले, राम्रो चाहिँ देखेर न्युरो लिइसक्नु भएको छ। साग यहाँ ल्याउनु भयो रहेछ। ल हेर टोमेटो यस्तो लोकल अर्ग्यानिक, ल हेर्नुहोस् यस्तो राम्रो साग लिएर आउनुभएको छ।
त भेका त।
अब यो ल हेर्नु हाम्रो मम्मीले यस्तो जाँगर रोप्छ, त्यो खुर्सानी
खुर्सानी खस्यो। ल न्याउरो र साग। फेरि
खुर्सानी। यो त टर्की जत्रो छ है, टर्की जत्रो। कसरी हुर्कियो होला, कसरी बढ्यो होला यत्रो चाहिँ भाले है। ल हेर्नुहोस् गाइज, यहाँनिर चाहिँ मेरो बहिनी है, अनि यहाँबाट चाहिँ अब हाम्रो चाहिँ अर्को बहिनी है, साक्षी बहिनी, अनि त्यसपछि हाम्रो बहिनी मिलेर चाहिँ ए मेरो मम्मीले चाहिँ बिहान यसरी टेबलमा कफी ल्याइदिनु भयो, कालो कफी, यहाँनिर सेतो कफी छ। बहिनीहरू चाहिँ यस्तो सेतो कफी लभर हो होइन। यो कफी चाहिँ मेरो चाहिँ ब्ल्याक कफी डिएक्सनको कफी लिएर आएको छ। मम्मी केही भन्न चाहनुहुन्छ? 6 बजे बिहान उठेर, ए खै कति बजे उठ्नु? 4 बजे हो कि 5 बजे?
4 बजे हो।
4 बजे उठेर गएर दुध सुध लिएर आएर पुरै टाठोबाठो साग साग लिएर आउनु छ। यो न्युरो गाइस, यो चाहिँ हाम्रो फेभरेट हो,
अर्ग्यानिक।
अर्ग्यानिक न्युरो बन्दैछ आजको हाम्रो चाहिँ तरकारी। अब तपाईँले देखिसक्नुभयो, मैले तपाईँलाई देखाइसकेँ। हाम्रो चाहिँ कुखुरो पनि पुरै खसी जत्रो छ है। केही भन्न चाहन्छु बहिनी?
हजुर, एकदम अरू सब ठिक छ, दाइ आउनुभयो एकदम खुसी छौँ हामी, त्यही हो एकदम आज ह्याप्पी छौँ।
केही भन्न चाहन्छौ? गुड। अनि हाम्रो नानीले केही भन्न चाहनुहुन्छ? हजुर,
सबैजनाले दाइको के अरे युट्युब आइडीमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट
सब्सक्राइब गर्नु, हेर्नु, लाइक कमेन्ट
लाइक
सेयर।
गर्नु है।
कमेन्ट सब्सक्राइब गर्नु होला।
ल गाइस, अब हाम्रो चाहिँ यहाँ लन्च बन्दैछ, कफी खाँदैछौँ है त। ल ल, हाम्रो बुवा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ खसी जस्तो चाहिँ एउटा चाहिँ भाले, लोकल भाले काटेर आउनुभयो र ब्ल्याक कफी खाँदै हुनुहुन्छ। बुवाले पनि एकदमै ब्ल्याक कफी मन पराउनुहुन्छ। हाम्रो बहिनीहरू मात्रै हो चाहिँ हाम्रो चाहिँ यो चिया खाने त। ल हेर्नुहोस्, दुध हालेको चिया, यो हेर तर बसेको दुध हालेको चियामा, ए ल हेर्नु, तर तर होइन यो।
हो।
ल यसरी खानुहुन्छ हाम्रो बहिनीहरूले। मैले र बुवाले चाहिँ कफी खाँदैछौँ गाइस। राइट, let's go. ल हेर्नुहोस्, एक बाटै भएछ के अरे लगभग है मम्मी, खसी सानो सानो खसी जस्तै भएर छ है।
ए अँ, यति हो, राम्रै भयो।
ल अन्त खुट्टा किन राखेको त फेरि त्यसरी?
यो त तिम्रो लागि हो नि।
हजुर,
बाबुले मन पराउने भनेर राखेको थिएँ।
ए ल त ल, मम्मीहरूले चाहिँ यसरी बाबा मम्मीले चाहिँ मलाई माया गरेर जहिले नै खुट्टा काट्दाखेरि चाहिँ यो कफी ए के अरे कुखुरा काट्दाखेरि चाहिँ यसरी खुट्टा राखिदिनुहुन्छ है त गाइज। ल म त उता बसिरहेको थिएँ कोठा पुरै मङ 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 बसाएर सासै सासै फेर्न नसकेर फेरि यता आएँ म। यहाँ आएर हेरेको त मम्मीले पुरै अर्ग्यानिक मसलाहरू हालेर यसरी चाहिँ भुट्नु भएको रहेछ। ल हेर्नुहोस्, यो कराईमा थोरै भुटुवा मात्रै।
त्यो त होइन, त्यो त थोरै भुट्छु अब, यो त थोरै।
ल हेर्नुहोस्, मम्मी पसिनै पसिना भएर बिचरा, ए बाबा। ल हेर्नुहोस् त, मम्मीले चाहिँ गर्नुभएको छ दुःख बिचरा, छोरो आएको भनेर खुसीमा। हेर्नुहोस् त,
बुहारी नआएपछि बुहारी आएको, बुहारीले पकाउँछन्, म टुकुक्क बस्छु चरसित।
ल हेर्नुहोस्, अमेजिङ।
बुहारी नआइन्जेरी मलाई गाह्रो छ।
अब बच्चै छु म, कहाँ बुहारी आउने हो
बच्चाहरू जाँदैन बच्चा भए।
बहिनी यता चाहिँ बहिनी, हाम्रो बहिनी एकदमै लजालु, फेरि लजालु स्वभावको बहिनी छन्। ल हेर्नुहोस् गाइस, यस्तो चलिरहेछ है यतातिर चाहिँ। राइट, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ भालै यस्तोमा परिणत भइसकेको चाहिँ छ है, करीमा, चिकन करीमा। बुवा र म चाहिँ खाना बसिसकेका चाहिँ छौँ सँगैसँगै र मम्मीले चाहिँ यत्रो चाहिँ गरी पुऱ्याउनु भएको छ। धेरै धेरै धन्यवाद है मम्मी तपाईँलाई।
ल ल,
पुरा पुरा सौलै साँप्रो यसरी चाहिँ फ्राई गरेर चाहिँ दिनुभएको छ। ल ल, हामी चाहिँ सुरु गरौँ है त बुवा।
ल ल ल ल ल, खाऊ खाऊ।
ल ल, धेरै धेरै धन्यवाद।
ल बल्ल 2 वर्ष, 2.5 वर्ष मेरो छोरालाई बल्ल खाना पकाएर दिँदैछु मैले।
Let's go. ल हेर्नुहोस्, ल ल हेर्नुहोस् साथीहरू, आज आउनुभएको चाहिँ छ मलाई भेट्नलाई वेदराम भाइ।
ल ल खाऊ।
उहाँ चाहिँ 1 वर्ष जेठो हुनुहुन्छ कि कान्छो? 1 वर्ष हो,
2 महिना,
2-3 महिना।
2-3 महिनाले जेठा छौँ हामी, एउटै दमाली हो।
3 महिना
वेदराम चाहिँ मलाई भेट्न आउनुभएको आज है। वेदराम र म एउटै दमाली हो।
2 महिनाले
वेदराम चाहिँ यहीँ बस्नुहुन्छ, यताउति गर्नुहुन्छ। अनि केही भन्न चाहनुहुन्छ वेदराम चाहिँ, कस्तो लाग्यो मलाई भेटेर?
भन्दैन।
धेरै कति वर्षपछि भेट भयो?
एकदम एकदम खुसी लाग्यो।
कति वर्षपछि भेट भयो?
भयो 10 साल जति।
10 साल जति भयो। 10 सालपछिको भेट भाइको र मेरो एकदमै यादगार बनेको चाहिँ छ गाइस है। भर्खरै आएर यसो चक्लेट मिठाई डेट्सहरू खाइयो, यो गन्थन गरेर बसिरहेको छु। बुवा यता हुनुहुन्छ, मम्मी त्यता हुनुहुन्छ। अब यही त हो नि फ्यामिली गफ होइन, कहिले के कहिले। अहिले भर्खरै सन्तोष भाइ आएको थियो, सन्तोष भाइको भिडियो बनाउनु पाइएन, गइहाल्यो काममा आएको, पछि बनाएर चाहिँ गर्नु पर्ला। हस् त नि guys, thank you very much.
ल ल।
Alright guys, देख्न सक्नुहुन्छ मेरो मम्मीको माया हेर्नुहोस् यहाँ। ल हेर्नुहोस्, यसरी चाहिँ खालि बच्चालाई जस्तो तेल लगाइदिने बानी छ मम्मीको। यसरी चाहिँ तोरीको तेल चाहिँ टटक्क लगाएर, ल हेर्नुहोस्, वा अमेजिङ।
हिजो साठा आएको।
ल हेर्नुहोस्, यसरी लगाइदिनु भयो पुरा साथमा आएको भनेर बाबु भनेर। बुवाले यता भान्सा भान्जी पढाउनु भयो। वेदराम चाहिँ मजाले बसेर मोबाइल चाहिँ हेरेर बसेका छन्।
बचपनको याद आएको थियो नि त।
हजुर, बचपनको याद आइसकेको छ। लास्ट टाइम पनि यस्तै गरेको थिएँ है मम्मी?
जहिले पनि ल्याइदिन्छु मैले।
मम्मीले चाहिँ जहिले नै आउँदाखेरि यसरी तेल लगाइदिने। फेरि यो चाहिँ अर्ग्यानिक तोरीको तेल है गाइज, अर्ग्यानिक मिलबाट पिसेर डाइरेक्ट चाहिँ लिएको यो, फेरि कहीँ कतै किनेको पनि होइन यो है मम्मी।
राम्रो तेल हो।
एकदमै राम्रो अर्ग्यानिक तेल लगाउनुपर्छ। राइट गाइज, देख्न सक्नुहुन्छ बहिनीले माया गरेर दाइले खानुहुन्छ भनेर यस्तो खास चटपट ल्याइदिनु भएको छ। भान्जीले पनि चटपट खानुभयो। मम्मीले यता के अरे यो मेवा काट्दै हुनुहुन्छ है मम्मी, मेवा ल हेर्नुहोस्, अमेजिङ गाइज। भान्जीले उता होमवर्क गर्दै हुनुहुन्छ, यस्तो रमाइलो छ है यतातिर त। ए धेरै रमाइलो छ यतातिर त। त्यो खुर्सानी निकालेर खानु है भानिज। राइट लेडिज जेन्टलमेन्स, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ घर उ त्यो हो है म बस्ने। म चाहिँ अहिले यसो बाहिरतिर अब आफ्टरनुनमा एकदमै गर्मी चाहिँ छ, त्यो कारणले गर्दाखेरि त्यति धेरै उता कतार जस्तो गर्मी त होइन, जस्ट नर्मली गर्मी नै छ। अब यसो घुम्न जानु पऱ्यो भनेर निस्किएको छु। अब हेर्नुहुन्छ बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने छु। देख्नुहोस् प्राकृतिकले सुन्दर र हाम्रो देश जता हेरे पनि हरियाली ग्रिनरी देख्दाखेरि मन एकदमै खुसी हुन्छ गाइज। Let's go guys. यो भित्रको सर्भिस रोड हो, यस्तो ब्युटिफुल छ, देख्न सक्नुहुन्छ। अघि पानी आएको थियो अघि, त्यही भएर बाहिर पनि निस्किन सकिएन। अहिले चाहिँ पानी सानी बिदा भएको कारणले गर्दाखेरि चाहिँ यसो निस्किरहेको छ, देख्न सक्नुहुन्छ है। It's amazing guys, beautiful weather. Alright guys, देख्न सक्नुहुन्छ ज्वाइँ र म भएर चाहिँ, मेरो ज्वाइँ र म भएर चाहिँ अहिले जाँदैछौँ यसो इभिनिङ वकतिर। तपाईँले देखिसक्नु भएको छ है, किनभने बिहानभरि पानी आएर चाहिँ हैरान भइयो। अहिले चाहिँ यसो ज्वाइँको पसल बन्द गरेर जाँदैछौँ अहिले यसो घुम्नको लागि लेक साइडतर्फ गाइज। Let's go. यो हो चोरसौँ भन्छ यसलाई गाइज है, चोरसौँको पुल हो। हामी चाहिँ यो चोरसौँको पुल कटेर जाँदैछौँ। Alright guys, देख्न सक्नुहुन्छ इभिनिङको भ्यू। हामी चाहिँ अहिले आइसकेका चाहिँ छौँ लेक साइडतर्फ। लेक साइडमा अहिलेसम्म पनि पसलहरू पुरै झिलिमिली छन्, देख्न सक्नुहुन्छ है। सामानहरू किन्ने बिक्रीहरू गर्ने भइरहेको चाहिँ छ। अब लेक साइडमा अहिले फेवाताल देखायो भने केही देखिँदैन गाइज। कुनै दिन आएर समय मिलाएर टक्क एउटा फेवातालको डेडिकेटेड भ्लग बन्नेछ। र अहिले चाहिँ यसो हावा खानु पऱ्यो भनेर ज्वाइँ र म माइन्ड फ्रेस गर्नको लागि निस्किया हो। देख्न सक्नुहुन्छ, it's looking so amazing guys है। मान्छेहरूको चहल पहल, गाडी गुडियाहरू यताउता, ल हेर्नुहोस्, अमेजिङ। लेक साइडको चिसो चिसो हावा खाँदैछौँ है गाइस। ल हेर्नुहोस्, ज्वाइँ छ ज्वाइँ र म। सभागृह चोक, त्यसपछि पृथ्वी चोक। ल हेर्नुहोस् इभिनिङको भाइब्स यस्तो किसिमको चाहिँ छ पोखराको। ल हेर्नुहोस्। अलराइट गाइस, ज्वाइँले भर्खरै लिएर छोडिदिनु भयो। अब म जाँदैछु घरभित्रतर्फ। देख्न सक्नुहुन्छ evening walk, it was amazing guys. Alright guys, देख्न सक्नुहुन्छ यो हो हाम्रो डिनर। बुवा हुनुहुन्छ यता, भानिज हुनुहुन्छ यता, हामी चाहिँ खाँदैछौँ डिनर। ल हेर्नुहोस्, यो न्युरो पनि छ, यो रायोको साग हो, यो चाहिँ हो मुला, गाजर, काँक्रो, के के हो के के हो। ल मम्मी धेरै धेरै धन्यवाद हजुरलाई। यता छन् हाम्रो बहिनी। के
आफ्नो छोरालाई खाना दिँदा नि अब के खुसी भएछु नि म।
thank you भन्नु पऱ्यो होइन? हो र, गुड गुड गुड, धेरै धेरै धन्यवाद हजुरको मिठो खाना हजुरको हातले बनाएको चाहिँ थकाली भान्साघरलाई पनि फेल खुवाउने चाहिँ छ। अलराइट गाइस, देख्न सक्नुहुन्छ मेरो भान्जीले कुकी हेर्दै हुनुहुन्छ, मेरो भान्जीले कुकी हेर्दै हुनुहुन्छ।
केक लिएका
ल हेर्नुहोस्,
यता धुन्न।
Alright guys, देख्न सक्नुहुन्छ मेरो भानिज मलाई भेट्न आउनुभएको छ नि छ। हेर्नु, यस्तो ह्यान्डसम भानिज हुनुहुन्छ है। देख्न सक्नुहुन्छ, उहाँ हो मेरो ठुली भान्जी, उहाँ चाहिँ मेरो ट्विन्स भान्जा भान्जी। उहाँहरूले धेरै माया गर्नुहुन्छ मलाई। म अहिले भर्खरै बाहिर गएर इभिनिङ वक गरेर आएको, भान्जा भान्जीहरू पुरै ल मामा मामा भनेर आउनुभयो होइन। टिकटक पनि बनायो, ल मलाई मामालाई मा पनि गरिदिनुहोस्, मा पनि गरिदिनुहोस्। ए ल, ठुली भान्जीले पनि। That's how they love me, guys, that's how they love me, they love me so much है। ल, हाम्रो भान्जो, पुन्टु भान्जो, पुन्टी भान्जी, अनि त्यसरी हाम्रो ठुलो भान्जी है त गाइज। राइट, सो आजको भ्लग कस्तो लागिरहेको छ त तपाईँहरूलाई भन्न नभुल्नु होला है त। सो भोलि भेट्ने बाचा गर्दै आजको भ्लग यहीँ टुङ्गेको तपाईँहरूलाई घोषणा गर्न चाहन्छु विथ भान्जा भान्जी है त गाइज। राइट, बाई बाई भन्नुहोस् तपाईँहरूले। Bye bye, see you tomorrow, guys.